नमस्कार, केटिएम खबर.कमको दशैँ विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशैँ विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला म मण्डिखाटारमा रहेको नेशनल आइडियल बोर्डिङ्ग हाई स्कुल र धेरैले निब्स स्कुल भनेर पनि चिन्नुहुन्छ, बुझ्नुहुन्छ, सो स्कुलका फाउण्डर प्रिन्सिपल डि.एन. महत्तो सर यति बेला मेरो साथमा हुनुहुन्छ। दशैँ केन्द्रित कुराकानी र समसामयिक शिक्षा मा केन्द्रित रहेर र यो बिदाको समयलाई विद्यार्थीहरूले कसरी सदुपयोग गर्न सक्छन् भन्ने विषयमा पनि केन्द्रित रहेर आजको कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डिएन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम। यहाँलाई?
मलाई पनि ठिक छ, राम्रो छ।
हजुर।
अब दसैँको पूर्व सन्ध्यामा हामीले यहाँसँग कुराकानी गरिरहेका छौँ। यतिखेरको दौडधुप व्यस्तता कस्तो छ सर?
व्यस्तता सधैँ प्रत्येक वर्ष यस्तै त हो नि, होइन? यसपालि पनि व्यस्तता भनेको एक्जामिनेसनबाट अहिले अगाडि बढ्दैछ।
बच्चाहरूको एक्जाम भइरहेछ अहिले।
हजुर, यो दोस्रो त्रैमासिक परीक्षा हामीले सञ्चालन गर्दैछौँ। यसमा 15 गतेबाट 23 गतेसम्म एक्जाम सकेर विद्यार्थीहरूको लागि एक महिनाको लामो बिदा दिँदैछौँ। अब अहिलेको व्यस्तता भनेको एक्जामिनेसनमै केन्द्रित छ।
यी कुरालाई व्यवस्थापन गर्न केन्द्रित रहिरहनु भएको छ।
व्यवस्था हो, पक्कै पनि।
अब ठ्याक्कै यो समयमा एउटा नेतृत्वकारी भूमिका निर्वाह गरिरहँदा अब निब्सको फाउण्डर प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ, के चाहिँ यसलाई सहज गाह्रो के ठान्नुहुन्छ सर?
अब मान्छेको पेसा एउटा पेसा अँगालिसकेपछि नि पेसा अनुसार आफूले सजिलै ठान्नुपर्छ। जति गाह्रो साह्रो जे भए पनि आफ्नो पेसालाई सजिलो मानेर हाँसी खुसीका साथ आफ्नो योजनाको साथ अगाडि बढ्दै गयो भने त्यसलाई खासै अप्ठ्यारो मान्न सकिँदैन, भन्न सकिन्न। त्यो सजिलो नै हुन्छ र त्यही अनुसार आफ्नो काममा कार्यमा अगाडि बढ्दै जानुपर्छ। हजुर।
अब के छ सर, अब सरले भनिसक्नुभयो दशैँ तिहार पश्चात विद्यालय खुल्छ, दसैँको बिदा भइसके पश्चात अब यो बिचमा एउटा विद्यार्थीले के के कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ? हुन त अब चाडबाडको आफ्नै महत्त्व छ, यद्यपि सबै कुराहरूलाई मिलाउँदाखेरि यसलाई प्रभावकारी बनाउनुको लागि के के कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ सर?
पक्कै पनि शिक्षा भनेको व्यवहारिक हुनुपर्छ। अहिलेको समय सापेक्ष शिक्षा हामीले दिने प्रयास गरेका छौँ र त्यही अनुसार हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले सुसूचित गर्ने गरेका छौँ। बेला बेलामा किताबी नलेज मात्रै भएर हुँदैन, हामीले कोर्सको सिलेबसको कुराहरू त पढाउँछौँ नै, तर यो चाडबाड भएको बेलामा
एउटा संस्कार भनौँ न, होइन सर?
यसबाट हामीले बच्चालाई संस्कार सिकाउनुपर्छ, आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति इत्यादि कुराहरूको पनि हामीले किताबमा त पढाउँछौँ नि उनीहरूलाई, तर यो चाडबाडको बेलामा एउटा प्र्याक्टिकल नलेज होस् भन्ने किसिमले पनि हामीले त्यो हिसाबले निर्देशित गरेका हुन्छौँ। त्यसै क्रममा यसपालि हामीले हाम्रा विद्यार्थीहरूलाई एक महिनाको बिदा दिएका छौँ र धेरै टाढा टाढाको नेपालको करिब करिब 75 77 जिल्ला अहिले भनौँ, 77 जिल्लामध्ये 60वटा जिल्ला जतिको विद्यार्थीहरू यहाँ छन्, होइन? त्यसकारण पनि अब सबै अभिभावकहरूको भेलाबाट पनि हामीले के डिसिजन गर्यो भने सबैको टाढा टाढा जानुपर्ने र बिचमा आएर फेरि तिहारको लागि जानुपर्ने अवस्था भएको हुनाले हामीले अभिभावकज्यूहरूको पिर मार्कालाई बुझेर एक महिनाकै बिदा गर्ने निर्णय गऱ्यौँ। र यो एक महिनामा विद्यार्थीले गर्ने के त? केही एक्टिभिटी त गर्नु पर्यो। चाडबाडबाट रमाइलो इत्यादि भेटघाट इत्यादि त छँदैछ आफ्नो, होइन? त्यसको साथसाथै विद्यार्थीले केही क्रिएटिभ वर्कहरू गरेर आउन्, केही अनुभवहरू, जस्तै विद्यार्थीहरू विभिन्न देशको कुना कुनामा आफ्नो घर आँगनमा पुगेर त्यहाँको रहनसहन, संस्कृति, त्यहाँको वातावरणलाई अनुभव कुन किसिमले उनीहरूले गर्छन् त, ती अनुभवहरूलाई समेटेर, होइन, तिनीहरूले एउटा केही प्रेजेन्टेसन गरून्, आफ्टर स्कुल के अरे आफ्टर भ्याकेसन प्रेजेन्टेसन गरून्, आफ्ना अनुभवहरू लेखेर ल्याउन्, होइन, र ती कुराहरूलाई चाहिँ विद्यार्थीहरूको माझमा शिक्षकको अगाडि प्रेजेन्टेसन गरून्। यस्ता कुराहरू समेटेर हामीले एक महिनाको एउटा होमवर्क प्याकेज दिएका छौँ विद्यार्थीहरूलाई। र त्यो होमवर्क प्याकेज विद्यार्थीले यो चाडबाडको समयमा आफ्नो मनोरञ्जन को साथसाथै त्यो प्याकेजलाई चाहिँ पुरा गरेर आउनेछन्, जुन चाहिँ एउटा प्र्याक्टिकल वेबाट सिकाइको प्रक्रिया पनि हो र एउटा रमाइलोपन पनि हो। र त्यसबाट हाम्रा विद्यार्थीहरू पक्कै पनि क्रिएटिभ हुन्छन्, इनर्जेटिक हुन्छन् र व्यवहारिक हुन्छन् भन्ने हामीले विचार गरेर त्यसरी योजना यसपालि हामीले बढाएका छौँ।
अब चाडबाडको चाहिँ विशेष गरी विद्यार्थीहरूमा कस्तो महत्त्व देख्नुहुन्छ? अब उहाँहरू त अहिलेको जेनेरेसन पनि हुनुभयो, सम्भवतः सरको बाल्यकाल र अहिलेमा फरक हामीले पाउन सक्छौँ। अब उहाँहरूमा चाहिँ कस्तो चाडबाडप्रतिको मोह के पाइरहनु भएको छ सर?
पक्कै पनि बालबालिकामा चाडबाडको बारेमा, विशेष समारोहहरूको बारेमा पक्कै पनि उत्सुकता, जाँगर धेरै राम्रो किसिमको हुन्छ, एकदम इनर्जेटिक हुन्छ। हामीमा त्यस्तो नहुन सक्छ, किनभने हामीले सबै भोगिसकेका हुन्छौँ, सबै बिताइसकेका हुन्छौँ, मनोरञ्जन लिइसकेका हुन्छौँ।
भनेको व्यवहारिक लाइफ छ अहिले।
हामी एउटा व्यवहारिक लाइफमा आइसकेको हुनाले हामीभन्दा बालबालिकाको पक्कै पनि पृथक किसिमको र धेरै स्तरीय हुन्छ उनीहरूको, र एउटा चाम जुन हुन्छ उनीहरूमा चाडबाडप्रति जुन मनाउने उत्सुकता होइन, अनेक कुराको जुन गर्ने एउटा उसमा चाहना जुन हुन्छ नि, त्यो पक्कै पनि विभिन्न किसिमको राम्रो र पृथक किसिमको हुन्छ र उनीहरू इनर्जेटिक हुन्छन्। चाडबाडबाट प्रायःजसो बालबालिकाले नै मनोरञ्जन बढी प्राप्त गर्न खोज्छन् होइन, र हामी त उनीहरूलाई सहयोग गर्ने र तिनीहरूको रमाइलोबाट हामीले आफूलाई रमाइलो महसुस गर्ने किसिमले हामीले त्यो हिसाबले हामी जान्छौँ।
जस्तो अब विशेष गरी यो चाडबाडलाई लिएर विभिन्न खालका टिका टिप्पणी पनि हुन्छन् सर। अब यो चाडबाड केन्द्रित रहँदाखेरि धेरै खालका कुराहरू उठ्छन्। यद्यपि अब यो बिचमा विद्यार्थीहरूले यो लामो भ्याकेसन बिताइरहँदाखेरि पठन पाठनमा त्यस्तो असर पर्ने भन्ने केही हुन्छ कि हुन्न सर?
खासै असर पर्दैन, किनभने हामीले त्यस्तो योजना बनाएर विद्यार्थीहरूलाई मोटिभेट गर्न जान्नुपर्छ कि। त्यसको लागि हामीले जस्तै 10 दिन पहिला हामीले प्यारेन्ट्स अभिभावकको भेला गरेर पनि उहाँहरूलाई पनि निर्देशित गरिसकेका छौँ। उहाँहरूलाई पनि यो बिदा एक महिनाको बिदा तपाईँहरू कसरी मनाउने, कसरी बिताउने, हाम्रा बालबच्चाहरू हाम्रा विद्यार्थीहरूले कसरी त्यसलाई उपयोग गर्ने, सदुपयोग गर्ने इत्यादि कुराहरू उहाँहरूलाई हामीले निर्देशन दिएर अथवा उहाँहरूलाई हामीले सरसल्लाह दिएर चाहिँ हामीले भनिसकेका छौँ र त्यो अनुसार उहाँहरूले पक्कै पनि उपयोग गर्नुहुनेछ र चाडबाडबाट विशेष किसिमको फाइदा लिनुहुनेछ। बच्चाहरूले विशेष किसिमको सन्देशहरू, आफ्ना अग्रजहरूबाट लिने सन्देशहरू होइन। अहिलेको सहरिया वातावरणमा के हुन्छ भने पहिलाको जस्तो बाबाआमाको कथा, विभिन्न कुराहरूको सन्देश इत्यादि चाहिँ पाउन मुस्किल परिरहेको हुन्छ। त्यो अवस्थामा बच्चाहरू गाउँघरमा गएर आफ्ना बाबाआमासँग, बुढापाकाहरूसँग सिकेर बुझेर होइन अनेक किसिमले सिक्ने कोसिस गर्छन् नि त। हो, त्यो किसिमकै प्याकेज हामीले बनाएर दिएका छौँ कि त त्यसकारण पनि यसको सदुपयोग पक्कै पनि हुन्छ र बच्चाको सिकाइमा कुनै पनि इफेक्ट पर्दैन। इफेक्ट भनेको पोजिटिभ इफेक्ट पर्छ, नेगेटिभ इफेक्ट पक्कै पनि पर्दैन भनेर हामीले विश्वास गरेका छौँ। हजुर,
अब यहाँलाई के लाग्छ, एउटा चाडबाड नजिकै गर्दा हामी यहाँसँग कुराकानी गरिरहेका छौँ, धेरैको अब मानसिकता चाडबाडतिरै जोडिएको छ सर।
पक्कै पक्कै पनि
अब धार्मिक महत्त्व यसको आफ्नै छ, यद्यपि चाडबाड भन्ने बित्तिकै के कुरालाई इङ्कित गरे जस्तो लाग्छ सर यहाँलाई चाहिँ?
आफ्नै छ। चाडबाड भनेर इङ्कित गर्दा के कुरामा आउँछ भने जस्तै हाम्रो संस्कृति जोगाइराख्नुपर्छ होइन, एउटा त्यसबाट एउटा हामीलाई मनोरञ्जन र एउटा सन्देशमूलक होइन भावनाहरू पनि पैदा हुन्छ।
आफूलाई लाग्ने
त्यस्तै हाम्रा रिलेटिभ्सहरूसँग भेटघाट, अरू बेला नवीकरण हो, नवीकरण भनौँ न, अरू बेला के हुन्छ भने आफ्नो व्यस्तता हुन्छ मान्छेको, को कता को कता हुन्छ।
सम्बन्धको नवीकरण।
चाडबाडको बेलामा के हुन्छ भने एउटा तपाईँले भने जस्तै सम्बन्धको नवीकरण हुन्छ र त्यसबाट ऊर्जा प्राप्त हुन्छ, एकअर्काको फिलिङ्सहरू सेयरिङ हुन्छ, जसबाट आफूले भावी योजना बनाउन पनि धेरै जसो मद्दत पुग्ने गर्दछ। त्यसको मैले चाहिँ चाडबाडलाई यो किसिमले लिने गरेको छु। हजुर,
अब यस वर्षको दशैँ तिहारको विशेष प्लानिङ के छ सर अब यहाँको लागि चाहिँ?
मेरो प्लानिङ भनेको अब यस्तै हो, विद्यार्थीहरूलाई बिदा दियो, अब हामीले रिजल्ट बनाउँछौँ, त्यसपछि हामी पनि चाडबाड मनाउनेतिर लाग्छौँ, विद्यार्थीहरू पनि त्यसैतिर लाग्छन् र त्यसपछि अब अलिकति स्कुलको कार्यहरू पनि यताउति गर्नुपर्ने अवस्था हुन्छ, केही प्लानिङको कुराहरू हुन्छ, केही व्यवस्थापनको कुराहरू हुन्छ, अलि अब भेटघाटको कुराहरू हुन्छ, इत्यादि कुराहरूबाटै सर्टकट प्लानिङहरू बनेको छ, त्यही अनुसार बिताउने हो।
अब विशेष गरी बालबालिका हुँदाखेरि चाडबाडको अझ महत्त्व हुन्छ, त्यतिखेरको अझ रौनकता हुन्छ भन्ने गरिन्छ सर। अलिकति सिंहावलोकन गरौँ सर, बाल्यावस्थामा फर्क्यौँ सर। अब तत्कालीन बाल्यावस्थाको एउटा दशैँ भन्ने बित्तिकै त्यतिखेरको क्षण चाहिँ कस्तो हुन्थ्यो सर यहाँलाई?
साह्रै रमाइलो, साह्रै उत्सुकता हुन्थ्यो, साथीहरूसँग खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो, भेटघाट हुन्थ्यो, ठुलाबडाहरूसँग आशीर्वाद लिइन्थ्यो होइन। यही सबबाट बाल्यावस्था महोत्तरी, जिल्ला महोत्तरी, अहिलेको गौशाला नगरपालिका वडा नम्बर 10 पर्छ।
सरको बाल्यावस्था चाहिँ कता रह्यो सर?
पहिलाको चाहिँ पुरानो चाहिँ लक्ष्मीनिया गाउँ विकास समिति भनिन्थ्यो, वडा नम्बर 1 हो, यो बर्दिवासभन्दा अलिकति तल पर्छ।
अब ठ्याक्कै त्यस्तो क्षण छ सर जस्तो बाल्यावस्थामा दशैँ भन्ने बित्तिकै अहिले पनि याद गरेर रहने कुराहरू?
धेरै त्यस्तो क्षणहरू छन्, धेरै धेरै छन्। अब त्यसलाई वर्णन गरेर के भन्ने, अब अहिलेको बालबालिकामा देखिने जुन कुराहरू छ नि होइन, सङ्केतहरू, त्यस्तै हाम्रो पालामा पनि हुन्थ्यो, त्यस्तै हुन्थ्यो, रमाइलो हुन्थ्यो, गइन्थ्यो।
मामा घर जानुहुन्थ्यो, मामा घरको के कस्तो महत्त्व हुन्थ्यो सर?
महत्त्व अब धेरै कुराहरू त बिर्सिसकेका छ होइन, महत्त्व अर्कै हुन्छ नि, मामा घरको महत्त्व भनेको त अब त्यसलाई वर्णन गरेर सकिन्छ र होइन।
विशेष गरी मामा घर प्यारो भन्ने हुन्छ नि त।
प्यारो हुन्छ, हो, मामा घर प्यारो हुन्छ, सबैतिरबाट माया पाइन्छ होइन, ममता पाइन्छ, अब यस्तै त हो नि।
अहिले चाहिँ के फरक पाउनुहुन्छ एउटा जिम्मेवारी तहमा रहिरहँदाखेरि?
अब अहिले फरक भनेको एउटा जिम्मेवारीपन बोध हुन्छ र हामीले जुन भोगेको, हामीले जुन चाहेको त्यतिखेरको चाहनाहरू हुन्थ्यो, त्यो चाहनाहरू अब हाम्रो बालबालिकाहरूलाई, आफ्नो छोराछोरीलाई होइन पुरा गरिदिनुपर्छ भन्ने किसिमको एउटा त्यो किसिमले अहिले भनौँ न एउटा बोध भइराखेको छ, एउटा अभिभावकत्व बोध हुन्छ अहिले, फरक त्यही हो।
भनेको फरक पाउनुहुन्छ। अब के योजना के छ विशेष गरी स्कुलको हकमा अब दशैँ तिहार पश्चातका दिनहरूमा के के कुराहरूलाई जोड्दै हुनुहुन्छ यहाँले?
अब यसपालि म अलिकति भनौँ न फ्री पाएको छु। लास्ट इयर कन्स्ट्रक्सनले गर्दाखेरि अलिक टेन्सनमा पनि थिएँ, यसपालि कन्स्ट्रक्सनहरू पुरा भएको छ र अब दशैँ तिहारपछि लगत्तै हाम्रो मोन्टेसरीको क्लासको भर्ना सुरु हुन्छ, मङ्सिरदेखि भर्ना सुरु हुन्छ, त्यसको कार्यक्रमहरू अलिकति व्यवस्थापनहरू र त्यसको प्लानिङहरू बनेको छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ। र त्यस्तै अब निप्समा 11 कक्षाको थालनी पनि भएको छ। यसपालि विद्यार्थीको पनि जे होस् राम्रै भयो, एक सेसन राम्रो विद्यार्थीको सङ्ख्या भएको छ, 40 जना विद्यार्थी भएको छ, हो, आगमन राम्रो भएको छ, खुसी लागेको छ।
आगमन राम्रो भएको छ, सुरुवात।
अब यसपालिको जे होस् व्यवस्थापन पनि राम्रो छ, शिक्षक साथीहरू राम्रा शिक्षक साथीहरू इनर्जेटिक हुनुहुन्छ, एकदम अनुभवी हुनुहुन्छ, अभिभावकहरू पनि खुसी हुनुहुन्छ। त्यसकारण यो पनि एउटा पोजिटिभपन हो र पक्कै पनि मलाई चाहिँ यसमा उत्सुकता र प्रेरणा मिलेको छ र अगाडि कार्यक्रम निप्सको आगामी कार्यक्रमहरू चाहिँ एकदम व्यवस्थित रूपले म लान सक्छु भन्ने आफूलाई विश्वास लागेको छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
हजुर, अब अन्तिममा अब दशैँ तिहारको पर्वको मुखमा हामी अब व्यस्त लाइफबाट केही दिनको लागि छुटकारा पाउन गइरहेका छौँ, होइन त? र एउटा रमाइलोपन अलिकति महसुस गरौँ, अलिक खुसियाली साटासाट गरौँ। हाम्रा अभिभावकजीहरूलाई पनि, विद्यार्थी भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु, अब यो एक महिनाको बिदालाई चाहिँ सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन। तास जुवा खेलेर, रक्सी खाएर, मातिएर अथवा अरूलाई दुःख पीडा दिएर हामीले चाडबाड मनाउनु हुन्न, होइन? हामीले एउटा सांस्कारिक वातावरण कायम राख्नुपर्छ, संयमित भएर आफ्नो कार्यक्रमहरू, आफ्नो चाडबाडहरू मनाउनुपर्छ।
संयमित भएर
भेटघाटबाट खुसियाली साटासाट गरेर एकअर्काको कार्यमा अलिकति आफू पनि सजग र सहभागिता जनाएर यसरी चाहिँ हामीले आफ्नो लाइफको सँगसँगै एउटा पारिवारिक लाइफ र यो सामाजिक लाइफमा हामी इन्भल्भ हुनुपर्छ भन्ने मान्यता म राख्छु। र त्यसै गरी म अब लास्टमा चाहिँ अन्त्यमा हाम्रा सम्पूर्ण अभिभावक मित्रहरू, त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, हाम्रा शिक्षक साथीहरू लगायत हाम्रा सम्पूर्ण शुभचिन्तकहरू र सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र उहाँहरूको लाइफ सधैँ सुमङ्गल भइरहोस् र यो चाडबाडको समयमा दुर्गा माता, त्यस्तै लक्ष्मीले बास गरून् घर घरमा इत्यादि कुराहरूको म शुभकामना उहाँहरूलाई दिन चाहन्छु। र अन्त्यमा यही उहाँहरूलाई शुभकामना दिन चाहन्छु र यहाँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
व्यक्त गर्न चाहनुहुन्छ। धन्यवाद सर, र यो कुराकानीको लागि पनि विशेष रूपमा हामी धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई।
हस्, thank you sir.
हस्।
केटिएम खबर डट कमको दशैँ विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ मण्डिखाटारमा रहेको नेसनल आइडियल बोर्डिङ हाई स्कुल, धेरैले निब्स स्कुल भनेर पनि चिन्नुहुन्छ, बुझ्नुहुन्छ। सो स्कुलका फाउन्डर प्रिन्सिपल डि.एन. महत्तो सरसँगको कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट दशैँ विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।